पोखरा महानगरपालिका वडा नम्बर 16 ले विभिन्न विषयमा विद्यावारिधि गरेका वडाभित्रका विभिन्न शिक्षासेवीलाई सम्मान गरेको छ। ऐतिहासिक बाटुले चौर तीज मेलाको अवसरमा वडा शिक्षा समितिको निर्णयअनुसार 25 जना विषय विज्ञ र दुईवटा सामुदायिक विद्यालयलाई सम्मान गरेको हो। वडाले प्राडा टङ्कनाथ शर्मा, डाक्टर गेहेन्द्रमान उदास, डाक्टर दीर्घमान गुरुङ, डाक्टर गोपाल घिमिरे, डाक्टर महेन्द्रबहादुर बानिया, डाक्टर अर्जुन बानिया, प्राध्यापक doctor Dhruv Bahadur Karki, doctor Shriram Acharya, doctor Nisha Baral, doctor Suresh Paudel, doctor Pragya Gautam, doctor Uttam Thapa, doctor Vidur Devkota, doctor Gautam Gurung, doctor Sunil Bhattarai, doctor Shrikrishna Acharya, doctor Kushal Sharma, doctor Pushparaj Acharya, doctor Anup Basnet, doctor Sanjay Sharma Timilsina, doctor Sukhbahadur Gurung, doctor Chandrabahadur Gurung, doctor Punam Gauchan सहित 25 जनालाई पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य, गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विखर्ची, पोखरेली रत्न जोर्ज जन, वडा अध्यक्ष अमृत शर्मा तिमिल्सिनाले सम्मानपत्र, माला र सल ओढाएर सम्मान गर्नुभएको छ। सोही अवसरमा सामुदायिक विद्यालयतर्फ नेपालकै उत्कृष्ट पहिलो बन्न सफल बाटुलीचौरको बिन्दवासिनी मावि र कास्कीमा उत्कृष्ट 5मा पर्न सफल लामाचौरको इन्द्रराज्य लक्ष्मी माविलाई पनि सम्मान गरेको छ। बिन्दवासिनीका तर्फबाट प्रधानाध्यापक कृष्णप्रसाद आचार्यले सम्मान ग्रहण गर्नुभएको थियो भने कार्यक्रममा बोल्दै पोखरा महानगरपालिकाका मेयर आचार्यले विशेषज्ञता हासिल गरेका विज्ञहरूको सम्मानले समाज नै सम्मानित भएको बताउनुभयो। उहाँले वडाको विकासमा यस्ता विज्ञबाट सुझाव लिई समग्र योजना बनाउन सुझाव पनि दिनुभयो। मेयर आचार्यले आफ्नो विषयगत दक्षता समाज विकास र मानव सेवामा लगाउन आग्रह समेत गर्नुभयो। मेला व्यवस्थापन समितिका संयोजक राजकुमारी बानियाको अध्यक्षतामा भएको कार्यक्रममा शिक्षा समन्वय इकाइ कास्कीका प्रमुख लोकनाथ आचार्य, गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विखर्ची, पृथ्वीनारायण क्याम्पसका संस्थापक एवं पोखरेली रत्न जोर्ज जन, सम्मानित व्यक्तित्व डाक्टर महेन्द्र बानिया, वडा शिक्षा समितिका जयराम पौडेल लगायतले यस क्षेत्रको विकासमा सम्मानित व्यक्तिको भूमिका महत्त्वपूर्ण हुने बताए। वडा अध्यक्ष अमृत शर्मा तिमिल्सिनाले स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन मूल समारोह समितिका सदस्य भीमबहादुर गायक र सुनिता देवकोटाले गरेका थिए।